देशभरि चाहिँ बालबालिका, किशोरी आमामाथि चाहिँ हत्या, हिंसा, बलात्कार भयो हैन। सरकारले चाहिँ यो अपराधीलाई दण्ड सजाय दिनुभन्दा सरकारकै मेलोमतमा उनकै संरक्षणमा भएको जस्तो हामीलाई लाग्यो। किनभने आज पनि पीडक खुल्ला रूपमा हिँड्ने, पीडितले न्याय नपाउने। त्यही घटना निर्मला पन्तको पुनरावृत्ति फेरि बैतडीमा भएको छ।
यो यौनजन्य हिंसामा अहिले पछिल्लो समयमा धेरै बालिकाहरू परिरहेको अवस्था छ। कञ्चनपुरकी निर्मला पन्तको बेला पनि देश नै यसरी उर्लियो, उनले न्याय पाउन नसकेको अवस्थामा यहाँहरू चाहिँ कसरी अब न्याय दिलाउन सक्नुहुन्छ?
यो हामीले निर्मला पन्तको लागि सदनमा पनि हामीले थर्कायौँ। मैले त 35 जिल्लामा अभियानै चलाएँ हैन।
हजुर,
सार्वजनिक महत्त्व प्रस्ताव मैले सदनमा दर्ता गरेका थिएँ। प्रधानमन्त्री र गृहमन्त्रीलाई यो निर्मला पन्तका हत्यारा बालुवाटारमा छन् कि सिंहदरबारको कुर्सीमा छन्, तपाईँले उभ्याउनुहोस् भनेर प्रश्न गर्ने मध्ये म पनि पर्छु हैन। तर गैर जिम्मेवारपूर्ण अभिव्यक्ति त्यस बेला पनि गृहमन्त्रीको आएको थियो हैन। यस्ता घटना हिजो घटे, आज पनि घट्छन्। प्रधानमन्त्रीले निर्मला पन्तको हत्यारा र पत्ता लगाउन चाहिँ 12 वर्ष पनि लाग्न सक्छ भने यहाँ नयाँ अनुसन्धान भएको छ। यसले गर्दा चाहिँ उनको जुन प्रमाण थियो शरीर, लुगा, यही सरकार अनुसन्धान गर्ने प्रहरीले नष्ट गरे। अब त्यही नै होर्दा बझाङमा चाहिँ सम्झना कामीको पनि बलात्कारपछि हत्या भयो हैन। यसै गरी महोत्तरीमा पनि त्यो गुलाबचन्दलाई बलात्कार गरेर काटेर बोडामा फालिदिए। आज फेरि बैतडीमा घटना घटिरहेछ।
यहाँहरूले आवाज मात्रै उठाउने हो कि?
आवाज उठाइरहेछौँ, कानुन पनि छ, कानुनको कार्यान्वयन हुँदैन। अनुसन्धान गर्ने भनेको त प्रहरी हो नि त, सरकार पक्ष मुद्दा होइन यो।
हजुर,
बलात्कारीहरू छन्, अपराधीहरूलाई पक्र्नु पर्दैन। त्यस कारणले यो पक्रोस् भनेर आवाजलाई गर्नलाई सशक्त बनाउन हामी हिँड्या हो कि अभियान।
जस्तो यो पार्टीगत तर्फबाट त यहाँहरू हिँडिरहनु भएको छ, व्यक्तिगत।
हामी पार्टीगत भन्दा पनि हामी अभियान लिएर हिँड्ने हो।
हजुर, जस्तो यो
अभियान म सधैँ घटना घट्छन्, म एउटा अभियान लिएर हिँडिहाल्छु। हामी हिँड्ने गर्छौँ,
भनेपछि यौनजन्य हिंसालाई न्यूनीकरण गर्नलाई यहाँहरू एकजुट हुनुभएको छ।
न्यूनीकरण गर्ने एकजुट भएको छौँ। अपराधीलाई सजाय गराउने हो, दण्डहीनताको अन्त्य गर्ने हो। सरकारकै ले चाहिँ जुन फितलो भएको छ अनुसन्धान प्रक्रिया छिटो छरितो होस्, पीडितले न्याय पाओस्।
हजुर हजुर, जस्तो यहाँहरू कानुनी प्रक्रियाबाट जाँदै हुनुहुन्छ अथवा कसरी जाँदै हुनुहुन्छ यसमा न्याय दिलाउनका लागि?
कानुन प्रक्रिया भन्दा त कानुन त छ नि।
हजुर,
आज 3 वर्षको बच्चादेखि 71 वर्षको आमालाई बलात्कार गर्नेलाई अहिलेको नयाँ मुलुकी ऐन अपराध संहिता 2074 आएको छैन र? खै कारण किन घटना घट्छ? कहाँ छन् अपराधी? कसले लुका छ? आज हामीलाई के भनिसक्यो? तपाईँ कानुन बनाउने ठाउँमा तपाईँको कानुन काम लाग्दैन, अब तपाईँले फाँसी दिनुहोस्, कानुन ल्याउनुहोस् पनि भन्न थालिसक्यो। यो आक्रोश हो के?
यो फाँसी,
यो हामीले भनिरहेको छैनौँ, पीडितका बाबुआमाले भनिरहेछन्।
हजुर हजुर, यो फाँसीको कुरा आइरहेको छ, यो चाहिँ कत्तिको उपयुक्त हुन्छ होला यहाँको विचारमा?
अब के छ भने हामी लोकतन्त्रवादी, हाम्रो संविधानमा त्यो छैन, अन्तर्राष्ट्रिय कानुनमा पनि नेपालले हस्ताक्षर गरेका छ हैन। अब यस्ता कानुन भारतमा, बङ्गलादेशमा पनि त आइराखेका छन् हैन। र हामीले एक चरण त्यस बेला सभामुखलाई अस्ति हामीले घेर्यौँ, यो घटना घट्दै गर्दा सम्झना कामीको बेलामा हामीले प्रधानमन्त्रीको ध्यान आकर्षण गरायौँ। अनि महिला मान्यहरू सबै एक ठाउँमा उभियौँ हामी ककसमा। कानुन परिवर्तन गर्नु परे पनि सदनमा गर्नुपर्छ भन्दै थियौँ। सदन नै प्रधानमन्त्री केपी ओलीले भङ्ग गर्दै हामी 6 महिनामा सदनै जान पाएनौँ।
हजुर,
हाम्रो मुद्दा चाहिँ ओझेलमा पर्यो। त्यसैले हामी आज सडकमा छौँ।
मैले सोध्न खोजेको यो फाँसी चाहिँ कत्तिको उपयुक्त यहाँको व्यक्तिगत,
फाँसीभन्दा पनि आजीवन कारावासको सजाय हैन हुनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले पछिल्लो समयमा फाँसी दिनुपर्छ भनेर आवाज उठिरहेको छ।
यो चाहिँ आक्रोश हो भन्छु मैले, आक्रोश हो। आक्रोशलाई सम्बोधन गर्नु पर्यो सरकारले।
अनि जस्तो यहाँले अहिले बलात्कारमा परेका जो महिलाहरू बालिकाहरू छन् त्यहीँ पुगेर यो अभियानलाई चाहिँ एकदम मजबुत बनाउने कोसिस गरिरहेको भनेर पनि अघि सुनाउनु भयो।
हामी जाँदैछौँ बैतडीमा भागीरथ भट्टको घरमा। निर्मला पन्तको पनि उनको बाबुआमाको आन्दोलनलाई एकबद्धता जाहेर गरेर हामी 35 जिल्ला गएका थियौँ। न्याय भेटियो, सरकार भेटिएन भनेर। आज पनि अब न्याय भेटिएन, सरकार मात्रै भेटियो होइन।
हजुर,
यो मुद्दा लिएर हामी बैतडीबाट यो अभियान सुरु गर्दैछौँ।
यहाँहरू यसरी एकजुट भएर यसरी लागिरहँदाखेरि पनि देशै उर्लिँदा पनि कानुन कार्यान्वयन नहुनुको कारण के होला? उनीहरूले न्याय नपाउनुको कारण के पाउनुहुन्छ?
नपाउनुको मूल कारण सरकार, सरकारकै संरक्षणमा अपराधी लुक्या जस्तो भान हुने। खै त किन गर्दैन? कहाँ गयो त निर्मलाको हत्यारा?
यो त अन्तर्राष्ट्रियकरण पनि भएको थियो नि त।
यसमा चाहिँ यहाँहरूको आवाज अझ कडा हुनु पर्यो।
आवाज अझ चाहिँ बुलन्द पार्नुपर्छ। हाम्रो चेलीहरू, हाम्रो छोरीहरू कै असुरक्षित भए। अब हुँदा हुँदा 80% घटना चाहिँ आफ्नै नातेदारबाट भएको छ।
हजुर,
हरेक दिन औसतमा 8 जना बालिकामाथि बलात्कार र बलात्कारको प्रयास भएको छ। यो त डरलाग्दो घटना हो।
यो कानुनलाई अझ कडाइका साथ कार्यान्वयनमा ल्याउन चाहिँ के गरिनु पर्ला?
यो द्रुत न्यायिक प्रणाली, फास्ट ट्र्याक कोर्ट, यो अहिले यो केसलाई हेर्नको लागि बेग्लै द्रुत न्यायिक प्रणाली भनेर फास्ट ट्र्याक कोर्टको गठन हुनुपर्छ।
हजुर, जस्तो
50% चाहिँ हिंसा पीडितहरू यो मुद्दा, बलात्कारको मुद्दा दर्ता गर्छन्। 50% मेलोमेतोमा मिलाउने, ती ठुलाबाट आउने, अझ हुँदा हुँदा जनप्रतिनिधि मिलाउने गरेका छन्, होइन? त्यस कारण फास्ट ट्र्याक कोर्टको गठन भयो भने छिटो छरितो हुन्छ, पीडितले न्याय पाउँछ।
भनेपछि यो न्याय नपाउनुको पछाडि सरकारको हात छ जस्तो लाग्छ यहाँलाई।
हात छ, जोड एकदम यो ग्यारेन्टेड छ।